नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। समसामयिक विषयमा कार्यक्रममा कुराकानी गर्नेछौँ। विभिन्न विषयमा हामी चाहिँ त्यो विषयका विज्ञहरूसँग कुराकानी गर्ने गर्दछौँ र खास गरिकन भर्खरै मात्र चाहिँ हामीले राष्ट्रिय जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाएको अवस्था छ। हिजो मात्रै हामीले त्यो दिवस मनाएका छौँ र गत ज्येष्ठ 15 गते सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि बजेट चाहिँ ल्याएको अवस्था छ र खास गरिकन चाहिँ विभिन्न चाहिँ समस्याहरूलाई सम्बोधन गर्नको लागि संवैधानिक हिसाबले चाहिँ संवैधानिक आयोगहरू छन्, दलित आयोग छ, महिला आयोग छ, समावेशी आयोगहरू छन्। ती आयोगहरूले अहिलेको दायरामा अहिलेको चाहिँ जुन किसिमको चाहिँ बजेटको व्यवस्था छ, त्यो बजेटको व्यवस्था र अधिकारका हिसाबले उहाँहरूले कसरी कार्य सम्पादन गरिराख्नु भएको छ र त्यो कति प्रभावकारी छ, संवैधानिक हिसाबले उहाँहरूलाई दिएको जिम्मेवारी निभाउनको लागि त्यो दायरा कतिको चाहिँ उहाँहरूलाई सहज भइराखेको छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा दुईजना विशेष व्यक्ति हुनुहुन्छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष माननीय देवराज विश्वकर्मा, यसै गरिकन राष्ट्रिय समावेशी आयोगमा भर्खरै मात्र उहाँको चाहिँ पदावधि सकिएको छ, विष्णुमाया ओझा हुनुहुन्छ। हार्दिक स्वागत छ एकदमै दुवैजनालाई धेरै।
धन्यवाद।
आज हामीले उठान गर्न खोजेको चाहिँ अब आयोगको भूमिका होइन, आयोगले कसरी काम गरिराखेका छन् र जुन किसिमको उहाँहरूलाई तपाईँहरूलाई स्रोत र साधन दिएको छ त्यो हिसाबले चाहिँ दिएको जिम्मेवारी चाहिँ कार्यान्वयन गर्न चाहिँ कति सहज छ, त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा सुरुवातमा चाहिँ हिजो मात्रै हामीले चाहिँ जातीय भेदभाव तथा छुवाछुत चाहिँ उन्मूलन राष्ट्रिय दिवस मनाएका छौँ। आज यो ठ्याक्कै यो प्रसङ्ग, त्यो प्रसङ्गबाटै म सुरुवात गर्छु। आजको परिप्रेक्ष्यमा पनि अब यो चाहिँ धेरै दशकौँ अझ चाहिँ यो चाहिँ छुवाछुतलाई चाहिँ दण्डनीय बनाएको झन्डै चाहिँ 6 दशकको यात्रा पुरा हुँदा पनि आज पनि यस्ता घटनाहरू समाजमा घटिराखेका छन् र यो चाहिँ उन्मूलन हुन सकिराखेको छैन। कुनै न कुनै रूपमा समाजमा त्यो देखिन्छ। यो चाहिँ के कारणले होला माननीयज्यू, के छ तपाईँको बुझाइ यसमा?
अब यो हिजो मात्रै हामीले छुवाछुत तथा जातीय विभेद उन्मूलन राष्ट्रिय दिवस मनायौँ र यहाँले पृष्ठभूमिमा भन्नुभए जस्तै यो नेपाली समाजमा खास गरी दक्षिण एसियामा, भारतीय उपमहाद्वीप पनि भन्छौँ हामी, त्यसमा एउटा कुसंस्कृतिको रूपमा, कुसंस्कारको रूपमा, विकृतिको रूपमा एउटा मान्छेले अर्को मान्छेलाई जातको आधारमा हेप्ने, शोषण दमन गर्ने र उनीहरूलाई सबै प्रकारका अवसरहरूबाट वञ्चित गर्ने खालको जुन परम्परा छ, त्यो परम्परा अद्यापि कायम छ र त्यो परम्परा अन्त गर्नको लागि हामीले हिजोको दिवस मनाएको हो। र यहाँले भन्नुभएको जस्तै अब यो जातीय विभेद अन्त गर्नको लागि आयोगलाई दिएको साधन स्रोत के पर्याप्त छ त भन्ने सन्दर्भमा एकदमै अपर्याप्त छ। यो काम गर्नको लागि राष्ट्रिय दलित आयोगलाई मात्रै होइन, अरू आयोगहरूलाई पनि त्यो काम गर्नको लागि बजेट को सीमितता छ। जबसम्म हामीले मान्छेलाई मान्छे बनाउन सक्दैनौँ त्यस बेलासम्म देश अगाडि बढ्न सक्दैन, समाज अगाडि बढ्न सक्दैन। त्यसकारणले अहिले दिएको बजेटले त सामान्य सञ्चालन खर्चको रूपमा मात्रै काम गरिराखेको अवस्था छ आयोगहरूले। त्यसैले राष्ट्रिय दलित आयोगको सन्दर्भमा भन्नुहुन्छ भने त झन् हामीले भन्दै आएको कुरा के छ भने रुगा लागेको बिरामीलाई पनि उही सिटामोल औषधि दिने अनि क्यान्सर लागेको बिरामीलाई पनि उही सिटामोल औषधि दिने। क्यान्सर लागेको बिरामीलाई त सिटामोलको औषधि दिएर कसरी निको पार्न सकिएला र? यो जातीय उत्पीडन भनेको नेपाली समाजको क्यान्सर रूपी रोग हो। त्यसकारणले यो रोग अन्त गर्नको लागि निकै उच्च स्तरको उपचार पद्धतिको जरुरी पर्छ। त्यो भइराखेको छैन र आयोगले चाहे अनुरूपका कामहरू गर्न सकिराखेको अवस्था छैन।
एकदमै। जस्तो हाम्रो विष्णुमाया ओझाज्यू हुनुहुन्छ, भर्खरै मात्र यहाँले चाहिँ होइन आफ्नो 6 वर्ष कार्यकाल चाहिँ पुरा गर्नुभएको छ राष्ट्रिय समावेशी आयोगमा।
हजुर हजुर।
र तपाईँलाई पनि अब यो हिजो मात्रै परेको यो सन्दर्भ र नेपालको परिप्रेक्ष्यमा निकै महत्त्वपूर्ण यो जातीय भेदभाव तथा छुवाछुत उन्मूलन जुन राष्ट्रिय दिवस हामी मनाउने गर्छौँ, 2062-63 को परिवर्तन पछाडि तत्कालीन चाहिँ अन्तरिम व्यवस्थापिका संसदले 63 साल जेठ 21 गतेका दिन मुलुकलाई चाहिँ एउटा छुवाछुत मुक्त राष्ट्रका रूपमा घोषणा गरेको थियो र त्यही हिसाबले 2068 सालदेखि हामीले हरेक जेठ 21 गतेलाई छुवाछुत मुक्त अर्थात् यो चाहिँ जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका रूपमा मनाउने गर्छौँ। तर यो अझै पनि व्यावहारिक रूपले हेर्दाखेरि त्यो उन्मूलन भन्ने शब्द त हामीले प्रयोग गऱ्यौँ, त्यो काहीँ न काहीँ आइराखेको छ, त्यो किन होला? यहाँको बुझाइ के छ?
यस्तो जातीय विभेद र जातीय छुवाछुत, पहिलो कुरो त मान्छेमा जातै हुँदैन भन्छु म, होइन? यो जात जात
होइन, हजुरले भन्नुहुन्छ तर घटनाहरू घटिराखेका छन् यहाँ चाहिँ, होइन, असाध्यै जघन्य किसिमका।
घटना घटिरहेका छन्, तर यो चाहिँ अब जस्तो दलित आयोगको अध्यक्षज्यूले भन्नुभयो होइन कि यो एउटा रोग, यो चाहिँ एउटा अन्धविश्वास हो। यो चाहिँ मान्छेमा यस्तो जकडिएको चाहिँ नि एउटा सामन्तवादी सोच पनि हो एउटा, किनभने एउटा सामन्तवादी सोच मान्छेलाई मान्छे मान्छेको बिचमा विभेद गर्ने त्यो सोच भनेको सामन्तवादी सोच हो। र अनि संस्कार चाहिँ पछौटे संस्कार के अन्धविश्वास होइन, त्यो चाहिँ यो समाजलाई एउटा सभ्य बनाउने जुन बाटोमा हामी अगाडि बढिरहेका छौँ, त्यो कारणले गर्दाखेरि मान्छे साँच्चैकै मान्छे हुन सकिरहेको छैन। मान्छे भएर पनि उसले एउटा मानवको एउटा सम्मान उसले पाउन सकेको छैन। किन भन्दा जात सोधिन्छ त्यहाँनिर होइन, यो महिला र पुरुष अनि यो जात र त्यो जात भनेर चाहिँ जुन विभेद गरिन्छ नि, त्यो विभेद चाहिँ समाजको लाई अगाडि लाने ऊ होइन कि त्यसले चाहिँ हामीलाई पछाडि धकेल्छ र दिवस मात्रै मनाएर पनि नहुँदो रहेछ।
हजुर
त्यो हुनाले गर्दाखेरि घर घरमा मस्तिष्कमा जो जकडेर बसेको जुन त्यो हार्डडिस्कमा जुन त्यसले घर गरेर बसेको छ नि, कम्प्युटरमा हामीले भाइरस फाले जस्तो यो चाहिँ हार्डडिस्कबाटै मान्छेको हार्डडिस्कबाटै यो कल्चर, यो संस्कार, यो सोचलाई हामीले जबसम्म डिलिट नै गर्दैनौँ नि, त्यसको लागि चाहिँ हामीलाई अलिकति कडै कानुन चाहियो क्या। अब यो कानुन बनेको छ तर कार्यान्वयन छैन। जबसम्म कार्यान्वयन हुँदैन नि, मैले मान्छे बिचमा विभेद गरेँ भनेपछि उजुरी पर्न पर्यो, उसलाई यो ऊ भन्नु भएन, उसलाई त्यो अनुसारको दण्ड दिनु पर्यो। हामी कानुन बनाउँछौँ, हामी दिवस मनाउँछौँ होइन, तर व्यवहारमा चाहिँ हाम्रो लागु छैन। त्यो हुनाले गर्दाखेरि यो ढिलो, हिजोको भन्दा त आज धेरै फरक छ, धेरै परिवर्तन त भएको छ, तर जे परिवर्तन हुनुपर्ने हो, जति सोचेको परिवर्तन हो त्यति भएको छैन। अब प्रेमकै कुरा गरौँ न, एउटा चाहिँ के अरे
हजुर, अन्तर्जातीय।
अन्तर्जाति भनेर विवाहलाई चाहिँ अब जातकै हुनुपर्छ, यो पनि त्यही त्यो यो पनि गलत संस्कृति हो, गलत संस्कार हो। त्यो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ बनाएको कानुन चाहिँ त्यसलाई कार्यान्वयन गरेनौँ कि। संविधान कति राम्रो छ, कानुन पनि कति राम्रो छ नि, राजा महेन्द्रले उहिले लिएर आएको होइन र यो छुवाछुत विरुद्धको चाहिँ भेदभाव विरुद्धको चाहिँ नि के अरे मुलुकी ऐन, तर आजसम्म पनि व्यवहारमा त आएन नि। 62 63मा त्यत्रो आन्दोलन भयो बाबा, यो विभेदकै विरुद्धमा भएको हो।
हजुर
खास गरी भन्ने हो भने यो समावेशीको मुद्दा पनि त्यति बेलै उठेको। त्यसले गर्दाखेरि यो समाजलाई परिवर्तन गर्नको निम्ति हामी परिवर्तन हुनुपर्छ कि तपाईँ हामी नै परिवर्तन हुनु जरुरी छ र त्यो कानुनलाई कार्यान्वयन गर्नु पर्यो, नत्र भनेदेखि समाजमा हामीले खोजेको परिवर्तन चाहिँ अरूकोले यतिकै हावामा आउने होइन नि त। परिवर्तन त हामीले व्यापारमा गएर देखाउनु पर्यो नि त।
हजुर, एकदम।
केही नै भएको छैन होइन, केही त भएको छ, तर जति हुनुपर्ने त्यति भएको छैन।
माननीयज्यू, अब यो यसको अलिकति व्यावहारिक पाटोको कुरा हामीले गर्दैछौँ र सँगसँगै कानुनी रूपमा यो दण्डनीय पनि भनिएको छ। पछिल्लो जुन कानुन छ हाम्रोमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन भन्ने 2068, यो ऐनमाथि नै पनि प्रश्नहरू छन् कि के भन्छ तपाईँहरूको चाहिँ राष्ट्रिय दलित आयोगको चाहिँ यसमा के छ सर? अहिले विद्यमान कानुन जो छ नि छुवाछुत विरुद्धको।
अब यो 68 सालमा बनेको जातीय छुवाछुत तथा अन्य सामाजिक कसुर तथा सजाय ऐन 2068 जुन छ, यो ऐन केही पनि नभएको अवस्थामा यो निकै ठुलो कुरा हो, राम्रो उपलब्धिको रूपमा यसलाई लिन सकिन्छ।
हजुर
तर अघि मानिज्यूले भन्नुभए जस्तै यो के छ भन्दाखेरि कार्यान्वयनमा निकै धेरै समस्याहरू छन्। यो समस्या कसरी उत्पन्न हुँदो रहेछ, हामी आयोगको पदाधिकारीको रूपमा आएर हामी नेपाल प्रहरीसँग यस विषयमा छलफल गर्दाखेरि अथवा यो कार्यान्वयन किन भइराखेको छैन भनेर यस विषयमा नेपाल प्रहरीलाई आवश्यक निर्देशन, आवश्यक सरसल्लाह, आवश्यक सहजीकरण हामीले गर्दाखेरि नेपाल प्रहरीको सोच चिन्तन पनि नेपाली समाजको जस्तै रहेछ। नेपाल प्रहरीको त्यो अनुसन्धान गर्ने अधिकारीले यसबाट त मेरो जातको मान्छे फस्छ, मेरो जातको मान्छेले मुद्दा बेहोर्नुपर्छ, जेल जानुपर्छ भन्ने एउटा सोचाइ रहेछ। र अर्को यो कानुन निर्माण गर्ने चरणमै त्रुटि के गरिएको रहेछ भन्दाखेरि 3 वर्षभन्दा कम सजाय अथवा 3 वर्ष वा 3 वर्षभन्दा कम सजाय बनाउनुको अर्थ अभियुक्तलाई नियन्त्रणमा वा हिरासतमा लिएर कारबाही नगर्ने, उसले सामान्य तारिकमा अथवा हाजिर जमानीमा उसले त्यो मुद्दाको आवश्यक जवाफी अथवा आवश्यक अदालती प्रक्रिया पुरा गर्ने नियतका साथ यस्तो ल्याइएको रहेछ। दलित समुदायको तर्फबाट भन्दाखेरि त 10 वर्ष सजाय गर्नुपर्छ भन्ने थियो र त्यसलाई अब कानुन बनाउने र कानुनको अन्तिम टुङ्गो लगाउने अब संसदमा त्यो किसिमले बुझ्ने बुझाउने खालको परिस्थिति निर्माण गरेर यो 68को कानुनलाई एकदम कमजोर बनाउने, यसलाई युगीन महत्त्वको एकदमै उपलब्धि हासिल गर्ने किसिमले यो कानुन ल्याइएको थियो। नेपाली समाजमा रहेको यो सामन्ती पुरातन एकदमै पछौटीपनलाई अन्त गर्नको लागि र नेपाली समाजलाई समृद्ध, अग्रगामी, उन्नति प्रगतिको पथमा अगाडि बढाउनको लागि ल्याइएको थियो। तर यो फेरि उही पुरानै परम्पराका पक्षपोषकहरूलाई संरक्षण दिने तरिकाले यसको कार्यान्वयन भइराखेको हुनाले यो कानुन त्यति प्रभावकारी ढङ्गले कार्यान्वयन भइराखेको स्थिति छैन र हामीले यो कानुनलाई यथाशीघ्र संशोधन गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। र प्रमाणित भएको हकमा, प्रमाणित नभएको हकमा जम्मैलाई दुःख दिने कुरा होइन। प्रमाणित जातीय छुवाछुत कसुर गर्ने, भेदभाव गर्ने र त्यस्तो आशय, त्यस्तो सोच, मूल्य मान्यता राख्ने मान्छे प्रमाणित भएको हकमा 10 वर्ष जेल सजाय हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो सबैलाई सजाय गर्नुपर्छ भन्ने पनि होइन, त्यो सबै त्यस्ता मान्छे पनि छैनन्। तर जो मान्छे छन् उनीहरूलाई चिनेर अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भन्ने हो। र यो यसका दुईवटा पाटा, एउटा नियतवश नै यो कानुनलाई कमजोर बनाउने हिसाबले अगाडि बढाइएको, अर्को कार्यान्वयनको चरणमा नेपाल प्रहरीले अनुसन्धान गर्ने यो राज्य पक्षको मुद्दा अथवा राज्य पक्षले नै यो मुद्दा लड्ने हुनाले नेपाल प्रहरीले सरकारवादी मुद्दा भएको हुनाले त्यो नेपाल प्रहरीले अनुसन्धान गर्ने हुनाले नेपाल प्रहरीले अनुसन्धानकै क्रममा आवश्यक चिजहरू कमजोर बनाएर पेश गर्दाखेरि विभेद अवश्य पनि त्यस्ता थुप्रै छन्।
हजुर, सरकारवादी मुद्दा त्यस्तो अनुभव छ तपाईँहरूसँग?
अब अहिले हामी सुनिराखेका छौँ, देखिराखेका छौँ, थुप्रै हत्याका घटनाहरू पनि कमजोर भएर गइराखेका छन्। त्यसपछि बलात्कारका घटनाहरू, दलित समुदायलाई विस्थापित गरेका उनीहरूले 20-30 वर्षदेखि 40 वर्ष, 40-50 वर्षदेखि बसेर थाथोलोको रूपमा प्रयोग गरिरहेका जमिनबाट विस्थापित हुनु परेका त्यस्ता घटनाहरू पनि प्रशस्तै छन् र उनीहरूलाई कमजोर बनाउने त्यो उनीहरूको जुन दाबी हो अथवा उनीहरूको अधिकार लाग्ने कुरा हो त्यसलाई कमजोर बनाउने किसिमले नेपाल प्रहरीले अनुसन्धान गरेको हामीले बुझेका छौँ, हाम्रो त्यस्तो अनुभव छ। त्यस कारणले यो कानुनलाई संशोधन पनि गर्नुपर्छ र यो कानुन कार्यान्वयन गर्नको लागि नेपाल प्रहरीमा तालिम दिने बेला नै प्रहरीको सोच, चिन्तन, अघि मान्यज्यूले जुन यो मस्तिष्कमा रहेको रोग हो त्यसलाई फाल्नुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ भनेर भन्नुभएको छ। मेरो पनि यसमा समर्थन छ कि मान्छेको मस्तिष्कमा रहेको त्यो विकृतिलाई हटाउनको लागि त पटक पटक भन्नु पर्यो। यो हजारौँ लाखौँ हजारौँ वर्षदेखि 3500 वर्षदेखि यो अभ्यासमा छ भन्ने छ। विभिन्न अनुसन्धानले, अध्ययनहरूले त्यस्तो भनेका छन्। यो दक्षिण भारत के अरे दक्षिण एसियामा, भारतीय उपमहाद्वीपमा यो 3500 वर्षदेखि अभ्यासमा छ भनेपछि त यो पुस्तौँ पुस्तादेखि सरेर आएको छ।
भारतीय उपमहाद्वीप
त्यस कारणले यो सरेर आएको कुरालाई अन्त गर्नको लागि त दिनदिनै भन्नु पर्यो, दिनदिनै गर्नु हुँदैन भनेर भन्नु पर्यो, हजारौँ लाखौँ पटक यस्तो परम्परा गर्नु हुँदैन, यस्तो संस्कार अवलम्बन गर्नु हुँदैन भनेर सिकाउनु पर्यो। त्यो सिकाउने खालको कुरा भएको छैन र सिकाउने जो आयोगहरू हुन्, जनताको पक्षमा काम गर्ने संवैधानिक आयोगहरू हुन्, ती आयोगलाई पनि एकदम थोरै बजेट दिएर उनीहरूले काम गर्न नसक्ने खालको अवस्था बनाइएको छ। त्यस कारणले हामीले यो यसमा प्रभावकारी ढङ्गले काम गर्न नसकिराखेको स्थिति हामीले महसुस गरेका छौँ।
जस्तो हाम्रो ओझा मान्छेले चाहिँ के भन्नुभयो भनेदेखि अब यहाँले भनेको कुरा ऐतिहासिक रूपमा हेर्दाखेरि 2021 सालमा मुलुकी ऐन आउँदा नि यो व्यवस्थालाई यसलाई चाहिँ दण्डनीय भनिएको अवस्था थियो। अहिले पछिल्लो समयमा शिक्षा, चेतना र हरेक कुराले चाहिँ निकै अगाडि बढिसकेको नेपाली समाजमा पनि त्यो चाहिँ अहिले पनि चाहिँ मान्छेहरू धरना बसिराखेका छन् यो विषयलाई लिएर, होइन, चाहिँ जघन्य किसिमका घटनाहरू घटिराखेका छन्। कानुनले मात्रै पनि हुँदैन रहेछ। कानुन आउँदा पनि यहाँ हाम्रो माननज्यूले भन्नुभयो, अध्यक्षज्यूले, कि त्यसको पनि कार्यान्वयन भइराखेको छ। कार्यान्वयन गर्ने जो चाहिँ निकाय छ त्यो मान्छेको मानसिकता, त्यो निकायमा भएका मानिसहरूका मानसिकतामा परिवर्तन देखिएन भन्ने कुरा छ। अब के गर्न सकेला कि यसको ड्रास्टिक अर्थात् यसलाई परिणाममुखी बनाउनको लागि चाहिँ
यहाँ कस्तो देखियो भनेदेखि जस्तो गणतन्त्र दिवसको अवसर पारेर केही अपराधीहरू त्यो मौकामा छुट्ने जेलबाट, होइन, छुटेको मान्छेले आम माफी दिने, आम माफी दिने प्रचलन, यो आम माफी बन्द गर्नुपर्छ भन्ने मेरो एउटा है।
आम माफी दिने प्रचलन छ।
किनभने पोहोर आम माफी पाएर छुटेको मान्छेले अहिले दुईवटा बच्चासहित श्रीमतीलाई मार्यो भनेपछि ऊ त सुध्रिएन नि, जो छुटिरहेछ नि त्यो अपराध उसको मानसिकतै के छ भने विक्षिप्त अपराधी खालको छ, त्यसैले ऊ छुट्दैन, त्यस्तो मान्छेलाई आम माफी दिने होइन, होइन। एउटा कुरो यहीँ करेक्सन गर्नुपर्ने छ। अर्को चाहिँ के भने शिक्षा पनि चाहियो। एउटा जेनेरेसनलाई तपाईँ स्कुलदेखि पढाइ हुनु पऱ्यो, कि यस्तो पढाइ हुनु पऱ्यो, यस्तो पढाइ हुनु पऱ्यो, घरमा पनि त्यो शिक्षा हुनु पऱ्यो र जनतालाई पनि प्रशिक्षित गर्नु पऱ्यो। टोल टोलमा, बस्ती बस्तीमा छुवाछुत जसले देख्छ, जसले थाहा पाउँछ, छुवाछुत जसले गर्छ त्यो मान्छेले दण्ड सजाय भने ऊ करेक्सन हुनु पऱ्यो, होइन। यो खालको प्रशिक्षण दिनु पऱ्यो। उहाँले भन्नुभयो नि अध्यक्षले, यो प्रहरीलाई पनि त्यो ऊ दिनु पऱ्यो कि प्रशिक्षण दिनु पऱ्यो कि जसले उसलाई चाहिँ नि त्यो ढाकछोप गरेर त्यो मुद्दालाई कमजोर बनाउने काम गर्छ नि, त्यो प्रहरीमाथि पनि एक्सन लिनु पऱ्यो, एक्सन लिनुपर्छ। नत्र भनेदेखि यो कडाभन्दा कडा गरिएन भनेदेखि मान्छे चाहिँ मेरो मान्छे छ भनसुन गर्छ, यसलाई फितलो बनाउने, कमजोर बनाउने, यो त्यही भएर त मान्छेले अपराध गर्छ नि। मेरो मान्छे छ ठाउँमा, म मेरो फलानु छ, म फलानुलाई भनेपछि त्यो म छुटिहाल्छु, होइन, त्यो केस पनि कमजोर हुन्छ। हो, यो कारणले हो। कानुन भने कानुन कि बनाउँदै नबनाऊ, बनाइसकेपछि त्यो कानुनलाई कार्यान्वयनमा लानलाई चाहिँ एक रति पनि कन्सिसाइ नगर्ने, आँखा चिम्लेर आफ्नो होस् या अर्को होस्।
हजुर,
म मेरो आमासँग यति यति म आमालाई बिस्तारै मिलाएर भन्छु नि, आमा हजुरले कसैलाई यो जातको कुरा उठाउनु भयो भने तपाईँलाई सिधै समातेर लान्छ नि, तपाईँ छोरीले नै रिपोर्ट गर्छ, यस्तो कुरा गर्नु हुँदैन आमा, आमाको त यहाँ त यस्तो छ नि, यस्तो छ नि। अनि अँ हो र हो र भन्नुहुन्छ होइन।
त्यो 3500 वर्षको एउटा
अनि फेरि ल ल ल गर्दिनँ भन्दिनँ भन्नुहुन्छ नि। त्यसपछि कहाँ कहाँ फेरि फुत्त फुत्किन्छ के, फेरि फुट निस्कियो। हेर्नु यो वरिपरि अरू मान्छेले सुने भए मेरो आमालाई यहाँ जेल हाल्थ्यो, जेल हाल्छु कुन दिन भन्छु कि मेरो आमालाई, जिस्क्याउँदै अनि सम्झाउँदै। मतलब के त भन्दाखेरि हार्ड डिस्कमा, पुरानो मान्छेहरूको हार्ड डिस्कमा त यस्तो छ, तर हामी सानैदेखि तपाईँ एउटा बिरुवालाई चाहिँ नि सानैमा तपाईँले ओखल्नुभयो, अन्त सार्नुभयो भने त्यो सर्छ नि होइन। सानैदेखि गोडमेल गर्नुभयो भने त्यो बिरुवाले त राम्रो फल दिन्छ नि। यत्तिकै छोडिदिनु भयो भने ठुलो भएपछि त्यसलाई फ्याँक्न खोज्नुभयो भने त्यसलाई डोजरै लाउनुपर्छ, क्रेनै लाएर उठाउनुपर्छ। त्यो त्यसरी जरा फिजेको छ कि त्यसले गर्दा त्यो जरा चाहिँ हामीले क्रेनै लगाउनुपर्छ। त्यो क्रेन भनेको कानुनै हो र त्यो कानुन भनेको त्यो छुट दिने कानुन होइन कि माफी, आम माफी यति यति यस्तो यस्तो अपराधमा मान्छे मान्छेको बिचमा छुवाछुत गर्ने, भेदभाव गर्ने, मान्छे मार्ने, यस्ता मान्छे मारे सरै हो नि एक खालको भने जिउँदै मान्छे मारे हो नि। उसलाई डोमिनेट गर्नु भनेको त, उसलाई होच्याउनु भनेको त उसलाई मान्छेको स्थान नदिनु हो नि।
हजुर
त्यसले गर्दाखेरि एकदम पनि हिजो बाहिर पनि थियो नि त काला र गोराको बिचको द्वन्द्व होइन। अब हाम्रो यहाँ जातको, यहाँ महिला र पुरुषको बिचमा छ। त्यसैले कानुन पनि हो र अर्को शिक्षा पनि हो र त्यो एक्सनमा लगेर कार्यान्वयन गर्ने कुरा पनि हो। एउटा पुस्तालाई हामीले एउटा पुस्ता तयार गऱ्यौँ भनेदेखि त्यसपछि अन्त्य हुन्छ। किन अब मेरो छोराछोरीको पुस्ताले मान्दैन त, मेरो छोरीले मान्दैन, मेरो छोरोले मान्दैन, मेरो बुहारीले मान्दैन, मेरो ज्वाइँले मान्दैन, नाति पुस्ताले झन् मान्दै मान्दैन। त्यसैले गर्दाखेरि अब यो पुस्ता, अब अर्को पुस्तालाई हामीले यस्तो बनाउनुपर्छ, उनीहरूको हार्डडिस्क सुरुदेखि नै उसलाई त्यो पाठ्यक्रममा पनि त्यो अनुसारले हुनु पऱ्यो। मैले त्यो भनेको समावेशी शिक्षामा देश पढाउनु पऱ्यो, यहाँको संस्कार संस्कृति पढाउनु पऱ्यो, देशलाई चिन्नु पऱ्यो। त्यो विद्यार्थीले पढ्नेले मेरो देश यस्तो रहेछ, मेरो इतिहास यस्तो रहेछ, मैले यो गर्नुपर्छ भन्ने कुरो उसले, मैले के गर्नुपर्छ भन्ने कुरो उसलाई शिक्षामै दिनु पऱ्यो कि। तपाईँ दिनदिनै भनेको कुराले उसको मस्तिष्कमा पुरा त्यो सेट भएर बस्छ। तपाईँले भन्नु भएन अनि उनीहरूको हातमा त कहाँ अहिले त बच्चादेखिको मोबाइल दिन्छन्। अनि अहिले देश बनेन, देश बने, देश त हिजोभन्दा त आज धेरै बनेको छ नि त, बन्दै बनेको छैन, खत्तमै भयो भनेर अब अमेरिकाको भिडियो हेरेर, युरोपको भिडियो हेरेर अनि कहाँ नेपाललाई तुलना गरेर हुन्छ र मैले के गरेँ भन्ने कुरा त खोइ र। आफू चाहिँ खाएको केराको बोक्रो पनि पानीको बोतल पनि छट्ट सडकमा फाल्छ। त्यही मान्छे सबभन्दा ठुलो कुरा गर्छ देश बनेन भनेर। ऊ एउटा बोतल लगेर डस्टबिनमा हाल्न सक्दैन, त्यो फोहोर झोलामा हालेर लगेर चाहिँ डस्टबिनमा हाल्न सक्दैन। त्यही मान्छे ठुलो कुरा गर्छ। जातको कुरा गर्ने पनि त्यही मान्छे हो। आफू जातीय विभेद विरुद्ध भाषण गर्छ नि त 2 घन्टा, तर घरमा गयो भने उसको व्यवहार चाहिँ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो त भाषण पो त, कहाँ हुन्छ त्यो व्यवहारमा भन्छ। हो यो कुराले गर्यो काम। त्यसले गर्दाखेरि स्ट्रङ चाहिँ हुनुपर्छ।
एकदम एकदम। हाम्रो चाहिँ अध्यक्षज्यूमा म फेरि पनि आउँछु र विषयलाई अलिकति म अगाडि बढाउन चाहन्छु। यहाँहरू चाहिँ संवैधानिक आयोगमा हुनुहुन्छ, राष्ट्रिय दलित आयोग संवैधानिक आयोगहरूमध्येको पनि पुरानो आयोग हो र उहाँ अब राष्ट्रिय समावेशी आयोगबाट भर्खरै मात्र उहाँको पदावधि सकिएको छ र आयोगहरू जुन बनिएका छन् नेपालको संवैधानिक प्रावधान अनुसार जसरी आयोगहरू खडा भएका छन्, ती आयोगहरूलाई जुन किसिमको जिम्मेवारी चाहिँ प्रदान गरिएको छ, संविधान प्रदत्त जुन चाहिँ जिम्मेवारीहरू छन् त्यो पुरा गर्ने सवालमा धेरै आयोगका माननीयज्यूहरूको गुनासो चाहिँ यो स्रोत साधनमै गएर जोडिएको देख्छु म। त्यो मात्रै हो कि माननीयज्यू अरू पनि समस्याहरू छन् त्यहाँ?
यस विषयमा के छ भन्दाखेरि साधन स्रोत पनि एउटा कुरा चाहिँ हो। साधन स्रोतको साथसाथै हाम्रो सोचाइ धारणा पनि परिवर्तन हुन सकिराखेको छैन। मानेज्यूले 6 वर्षको पदावधि सकेर बिदा हुनुभयो। 6 वर्षमा समावेशी आयोगले कति धेरै सिफारिस गर्यो होला, त्यसको समीक्षा गर्ने हो भने सरकारले एकदमै कम पुरा गरेको छ। हामी पनि 4 वर्षको कार्यकाल अब बिताइसक्यौँ। यो 4 वर्षको अवधिमा हाम्रो आयोगले थुप्रै सिफारिसहरू गरेका छ। त्यो सिफारिसहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा सिंहदरबारका सचिवहरूको बिचमा एउटा पनि समन्वय बैठक बस्दैन। अब हाम्रो सम्पर्क मन्त्रालयको रूपमा सङ्घीय मामिला मन्त्रालय छ। त्यो सङ्घीय मामिला मन्त्रालयलाई एकपटक त मानेज्यूले र मैले नै प्रत्यक्ष रूपमा मन्त्रीसँग पनि सचिवसँग पनि हामीले कुरा गरेका छौँ, यो समन्वय बैठक बसालिदिनु पर्यो भनेर, तर बैठक बस्दैन।
हजुर
यो समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो कानुनमा नीतिमा समस्या छैन, नियतमा समस्या छ। त्यो नियत सुधार्नको लागि सोच सुधार्ने शिक्षा दिनुपर्छ। सोच सुधार्ने शिक्षा दिने भनेको आजको भोलि नै नहोला, तर निरन्तर प्रयास गरिरहनुपर्छ। कतिखेर मान्छेले गल्ती गर्छ त्यहीँनिर तपाईँले यहाँनिर गल्ती गर्नुभयो है भनेर भनिदिने प्रणाली हामीले विकास गर्न सकेनौँ। त्यस कारणले समस्याहरू भइराखेका छन्। यी जुन जुन आयोगहरू, थिमेटिक आयोगहरू पनि भन्छौँ हामी सामुदायिक आयोगहरू पनि भन्छौँ। यी सामुदायिक आयोगहरू भनेको नेपाली समाजको चित्र देखाउने आयोगहरू हुन्। नेपाली समाजको जुन विविधता छ, जुन अनेकता छ, त्यो अनेकतालाई एकतामा बदल्ने, सबैको सामूहिक भावना निर्माण गर्ने, सबैको आत्मसम्मान स्थापित भएको छ भन्ने परिस्थितिको प्रत्याभूति गराउने यी आयोगहरू हुन्। त्यसकारणले यी आयोगहरूले गरेका सिफारिसहरूलाई सरकारले यो यो कामहरू हामी यति वर्षमा गर्छौँ, यति वर्षमा यो तालिका बनाएर यसरी बजेट छुट्याएर हामी गर्छौँ भन्ने खालको परिस्थिति नभएको कारणले आयोगको प्रभावकारिता पनि देखिएको छैन। र पहिलो कुरा साधन स्रोत पनि हो। साधन स्रोतको साथसाथै ती आयोगहरूले गरेका सिफारिसहरूलाई हेर्ने दृष्टिकोण सिंहदरबारको त्यति सकारात्मक छैन। यी आयोगहरूले गर्छन्, कुरा गर्छन्, यिनीहरूलाई कुरा गर्न दिएको हो भन्ने खालको सोचाइ छ। र यी आयोगहरू विज्ञहरूले दिएका सुझावहरू हुन् र यी आयोगहरूमा विज्ञ पदाधिकारी नियुक्त हुन्छन्। उनीहरूले भनेको कुरा हामीले सुन्नुपर्छ, हामीले लागू गर्नुपर्छ। नीतिमा परिवर्तन गर्नुपर्ने भए नीतिमा परिवर्तन गर्नुपर्छ, कार्यान्वयन गर्ने पद्धतिमा परिवर्तन गर्नुपर्ने भए कार्यान्वयन पद्धतिमा परिवर्तन गर्नुपर्छ, साधन स्रोतको व्यवस्था गर्नुपर्ने भए साधन स्रोतको व्यवस्था गर्नुपर्छ भन्ने खालको सोच हाम्रो सिंहदरबारमा छैन। त्यस कारणले समस्या भइराखेको छ। र राष्ट्रिय दलित आयोग यहाँले भन्नुभयो जस्तै 22 वर्ष भयो राष्ट्रिय दलित आयोग स्थापना भएको। राष्ट्रिय दलित आयोग, राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोग बाहेक अरू आयोगहरू स्थापना भएको थोरै अब एउटा कार्यकाल बितेको छ भर्खरै। त्यसकारणले ती आयोगहरूले काम गरेको कुरालाई राज्यले त सम्बोधन गर्नु पर्यो नि त। उनीहरूले गरेको अनुसन्धान होला, उनीहरूले गरेको अध्ययन अनुगमनको रिपोर्ट होला, त्यो रिपोर्टलाई गम्भीर तरिकाले समीक्षा गरेर त्यो रिपोर्टका सारहरूलाई कसरी हामीले लागू गर्ने, राज्यका नीतिहरूमा कसरी त्यसलाई समावेश गर्ने भन्ने खालको सोचाइ नभएको कारणले समस्या भएको हो। र साधन स्रोतको समस्या पनि छ। साधन स्रोतको समस्या यसर्थ छ कि अनुत्पादक क्षेत्रमा त्यतिकै खेर गइराखेको छ, चुहावट भइराखेको छ, तर खर्च गर्नुपर्ने क्षेत्रमा, खर्च गर्नको लागि आवश्यक भएका ठाउँहरूमा खर्च भइराखेको छैन, बजेट विनियोजन भइराखेको छैन। अब दलित समुदायलाई सशक्तिकरण गर्ने भनेर राष्ट्रिय दलित आयोगलाई जिम्मेवारी दिइएको छ संविधान त, त्यो दलित समुदायलाई सशक्तिकरण गर्नको लागि त साधन स्रोत त चाहिएला नि। त्यो साधन स्रोत नभएपछि दलित समुदायको सशक्तिकरण आयोगले कसरी गर्न सक्छ? त्यस कारणले साधन स्रोतको समस्या पनि हो र अर्को सोच चिन्तनको समस्या पनि छ। यी दुवै कारणहरूले गर्दाखेरि हामीले समुचित रूपमा देशलाई अगाडि बढाउन सकेनौँ र राम्रो खालको धारणा पनि निर्माण गर्न सकेनौँ, राम्रो खालको शिक्षा पनि दिन सकेनौँ। यो शिक्षा पद्धतिलाई हामीले बदल्नुपर्छ भनेको पनि थुप्रै वर्ष भयो, तर हाम्रो शिक्षा मन्त्रालय मातहतका सबै निकायहरूले त्यसअनुरूप काम गर्न नसकिराखेको स्थिति छ। त्यो किन हो त भन्दाखेरि हाम्रो सोच बदलिन सकेन। सोच बदलियो भने मात्रै हामीले गर्नुपर्ने दायित्वलाई हामीले आत्मसात गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
एकदमै। हजुरको चाहिँ 6 वर्ष जुन आयोगमा बिताउनु भयो नि, त्यहाँ धेरै चाहिँ काम गर्नुभयो होला, सरकारसित पनि धेरै कुराहरू राख्नुभयो होला, के छ अनुभव कस्तो रह्यो यो सुनाउन अलिकति।
हजुर, यो कस्तो अलिकति अध्यक्षजीले पनि भन्नुभयो होइन। अनि हामीले राष्ट्रिय समावेशी आयोगले यो 6 वर्षमा विभिन्न 30वटा विषयमा हामीले अध्ययन गऱ्यौँ र यो वर्ष पनि भइरहेछ, झन्डै झन्डै 10-12वटा विषयमा हाम्रो फेरि अध्ययन भइरहेछ। र बुँदाको कुरा गर्नुहुन्छ भनेदेखि 186भन्दा बढी बुँदाहरू चाहिँ त्यसमा समेटेका छन्। अब हामीले अध्ययन गरेका छौँ, जति हामीलाई आर्थिक स्रोत उपलब्ध छ त्योभन्दा धेरै बढी हामीले अध्ययन गऱ्यौँ र धेरै बढी हामीले सिफारिस गऱ्यौँ। हाम्रो कामै के हो? अध्ययन, अनुगमन र सशक्तिकरणको पाठ पनि छ र अनि सिफारिस हो, राज्यलाई सिफारिस गर्ने। सरकारको आँखा सबै ठाउँमा पुर्याउन त सकिँदैन। त्यसैले अब यो समावेशितालाई जुन 62-63को आन्दोलन पछाडि जुन समावेशिताको बाटोमा जुन यो देश हिँड्यो भनौँ न, यो सरकार हिँड्यो, यो मुद्दा एउटा चाहिँ समावेशीकरण, त्यो समावेशीकरणलाई कार्यान्वयन गर्नका निम्ति यी संवैधानिक आयोगहरू, धेरैवटा संवैधानिक आयोगहरू थपिए, बने र काम पनि गरिरहेछन्।
बने।
कसैले धेरै गरे होला, कसैले थोरै गरे होला, तर मूलत के त भन्दाखेरि साधन स्रोतको कुरा अघि नै आइसक्यो। साधन स्रोत सबैलाई त्यस्तै त्यस्तै छ। र समावेशी आयोगको झन् 11वटा क्षेत्रमा काम गर्नुपर्ने, 11वटा क्षेत्रमा काम गर्ने र एउटा क्षेत्रमा एउटा इस्युमा काम गरेको उस्तो उतै छ बजेटको हेर्दाखेरि। मूलत हामीले त यो वर्षमा एकपल्ट राष्ट्रपतिलाई हाम्रो प्रतिवेदन हामी बुझाउँछौँ, राष्ट्रपतिबाट प्रधानमन्त्रीकोमा जान्छ, त्यसपछि सबै सङ्घीय सांसदहरूलाई हामी सबैलाई हामीले बुझाउँछौँ।
प्रतिवेदन
त्यो संसदमा छलफलको विषय बनेन, कहिले बनेन। व्यापक रूपमा छलफलको विषय बन्नुपर्छ, त्यो बन्नुपर्छ र अध्ययन गरेर दिइसके पछाडि त्यो सिफारिस एउटा सुझाव दुईवटा हुन्छ के।
त्यो तपाईँ यो हजुरलाई मैले एकैछिन रोकेँ होइन, जति महत्त्वपूर्ण तपाईँहरूले एउटा वार्षिक प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ दिनुहुन्छ र उहाँ मार्फत कार्यपालिकामा जाने भयो, त्यो त्यसको चाहिँ पार्लियामेन्टमा छलफल हुने विषय अर्थात् त्यसको चाहिँ निर्णयहरू तपाईँहरूले सिफारिस गर्नुभएका कुराहरूलाई सरकारले लिने गम्भीरता अर्थात् पार्लियामेन्टमा हुने छलफल त्यो कहीँ पनि छैन होइन त?
हजुर हो, संसदमा छलफलै हुँदैन र त्यो रिपोर्ट हाम्रा चाहिँ नि सङ्घीय सांसदहरूले पनि अध्ययन गरेको देखिँदैन र त्यो आयोगहरूले के गरेको छ लो ल्याऊ भनेर पनि कराएको हामीले आजसम्म मैले चाहिँ सुनेको छैन। मैले नसुने भए अर्कै कुरो, तर मैले त्यो संसदभित्र सुनेको छैन,
6 वर्षमा सुन्नु भएन भनौँ न हामीले।
6 वर्षमा सुनिनँ।
हजुर,
र संसदमा छलफलको विषय बन्नुपर्छ भनेर हामीले पटक पटक भन्यौँ र विभिन्न निकायहरूले पनि यसका लागि चाहिँ पुलको कामहरू गरेका थिए, तर त्यो कुनै सुनवाई भएन। त्यो सरकारले आफैले बनाएको आयोग होइन, आफैले बनाएको आयोग, आफैले संविधानले बनाएको आयोग र त्यसलाई कार्यान्वयन गर्ने सरकार र त्यो संवैधानिक आयोगहरूले अध्ययन गरेर दिएका सुझावहरूलाई के अरे सिफारिसहरूलाई सरकारले सुन्नु पर्यो नि, सरकारले कार्यान्वयन गर्नु पर्यो नि।
संविधानले
त्यो सबै कार्यान्वयन हुने हो भने, भएको थियो भने सायद यति धेरै गुनासो आज सडकमा आउँदैन थियो भन्ने मेरो निष्कर्ष हो। सुन्नु पर्यो नि कहाँ के भइरहेछ, कसका निम्ति। जस्तो वर्ग बिचको पनि हामीले जातको कुरा, जातीय विभेदको कुरा गऱ्यौँ, वर्गीय अवसर र चाहिने त्यो उसको चाहिने जुन के अरे खाडल छ नि, हुँदा खाने र हुने खाने भनौँ अब छोटोमा कुरा गर्दाखेरि, त्यो बिचको दूरीलाई त घटाउनु पर्यो, त्यो खाडललाई त पुर्नु पर्यो नि। हामी लोकतन्त्र मात्रै भनेर हुन्छ, गणतन्त्र मात्रै भनेर हुन्छ, काममा देखिनु पर्यो नि। त्यसले गर्दा त्यो सिफारिसहरू कार्यान्वयन गर्ने सरकारको तदारुकता भएन। आजसम्म त्यो सक्रियता पनि त्यस्तो देखिएन। यदि त्यो भएको भए आयोगहरूको पनि केही औचित्यता पुष्टि हुन्थ्यो। त्यो भएको हुनाले गर्दाखेरि यो सरकारले सुन्नुपर्छ, छलफलको विषय बनाउनुपर्छ, चासोको विषय बनाउनुपर्छ। अनि अर्को भनेको चाहिँ कर्मचारीहरू, सचिव र उपसचिवहरूका कुरा पनि उनीहरूले फाइल घुमाइदिने।
हजुर
म त सिधै सिधै पनि तपाईँहरू हाम्रो फोन पनि उठाउनु न हौ सचिव, मन्त्रालयको सचिवहरू। कहिलेकाहीँ त मैले अलिअलि धम्कीको भाषा पनि दिएर अनि बल्ल फोन उठाउनुहुन्छ। पर्याप्त कर्मचारी पनि छैन नि, बजेट पनि छैन, कर्मचारी पनि छैन। अनि हामीले दिएका चाहिँ सुझाव सिफारिस पनि अनि कार्यान्वयन हुँदैन भने हामीलाई त लाज हुन्छ नि हो। हामी त्यतिकै आएको त होइन नि, जी हजुर गरेर ल्याउनु, हामीलाई यहाँ ल्याइदिनु पऱ्यो, राखिदिनु पऱ्यो, 2-4 वर्ष यहाँ बसेर तलब खानु पऱ्यो भनेर आएको त होइन नि। हामी नि जनताकै काम गर्न आएको हो। त्यसैले गर्दाखेरि सरकारले यसमा चासो दिनु पऱ्यो र जे जति भएको छ त्यसलाई पल्टाएर हेर्नु पऱ्यो, क्याबिनेटमा हेर्नु। एउटा सानो कुरो, एउटा क्याबिनेटमा सायद तपाईँ पनि हुनुहुन्थ्यो होला, दलित आयोगले पनि एउटा चाहिँ जात, यो जातीय कुरो चाहिँ एउटा हाम्रो पनि यो खसारेको पहिचान भएन भनेर, खसारे को हो त भनेर खसारे पहिचानको लागि एउटा खसारेको हामीले थर सूचीकरण गरेर हामीले पठाएका थियौँ। मिल्छ दलितको र यो अब आर्य मूल नै हो नि त, दलित यो क्षेत्री बाहुन सबै एउटै हो क्या, यो किन जात बनायो थाहा छैन मलाई। तर त्यहाँनिर म त सापकोटा हो, म त बाहुन हो, म दलित होइन, अनि दलित चाहिँ मान्छे होइन। यति कुराले त्यो क्याबिनेटको मिटिङ होइन रोकियो। त्यसपछि फाइल उल्टेर आयो, फेरि मन्त्रालयमा आयो, यो यहाँबाट फाइल त्यहाँ जाँदैन। त्यही हो काम। सचिव उपसचिवहरू कर्मचारी पनि त्यही स्पिडमा काम गर्नु पऱ्यो कि पेन्सन पकाउनको निम्ति, तलब पकाउनको निम्ति मात्रै जागिर खाने होइन कि यो देश उनीहरूको पनि हो। त्यो यो देशलाई सही ठाउँमा पुर्याउनको निम्ति, एउटा समृद्धिमा पुर्याउनको निम्ति, एउटा कानुनहरूलाई कार्यान्वयन गर्नको निम्ति, त्यो कानुनलाई कार्यान्वयन गर्नका निम्ति थुप्रै कानुनहरू के अरे थुप्रै कार्यविधिहरू बनेका छन्, कानुनहरू बनेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि त नेताहरूले मात्रै चाहेर पनि नहुँदो रहेछ नि, कर्मचारीको पनि त्यत्तिकै साथ चाहिँदो रहेछ कि, उत्तिकै सपोर्ट चाहिँदो रहेछ। यदि कर्मचारीको सपोर्ट भएन भनेदेखि त्यो कार्यान्वयन हुँदैन। त्यसले गर्दाखेरि यहाँ एक अर्कासँग यसरी जेलिएको छ के स्थिति, एउटाले फाइल बढाउँदैन, ले भन्छ, उसले लाँदैन, ए खोइ मलाई थाहा भएन, अनि अर्को आउँछ, फेरि उसले फेरि सुरुदेखि सुरु गर्नु पर्यो, यस्तो छ हेर्नु होइन। त्यो हुनाले गर्दाखेरि कर्मचारी तन्त्र पनि सुधार्नुपर्छ र एक्सन लिएर सुध्रिनुपर्छ। सुध्रिँदैन भने ल जाऊ हजुर भनेर जाने व्यवस्था पनि गर्नुपर्छ। मैले कहाँ हेरेको थिएँ, आउने बाटो चाहिँ सानो बनाउने, जाने बाटो चाहिँ ठुलो बनाउनु पऱ्यो कि।
हजुर,
काम गर्ने हो देशका लागि भनेदेखि पेटको लागि पनि काम गर्नु पऱ्यो, देशको लागि पनि काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो।
एकदम दुवैको लागि गर्नुपर्ने छ एकदम।
अनि संवैधानिक आयोगको काम के भनेर नि हामीलाई उडाउनु त भएन नि त। हामी गफ गरेर खायो र त्यहाँ गफ गरेर बसेका छौँ नि हामी। त्यो बजेटभन्दा अझ हामीलाई पनि लाग्छ नि हाम्रो कार्यकालमा एउटा केही न केही होस्, हामीले पनि यसो महसुस गर्न सकौँ भन्ने हुन्छ। मेरो चाहिँ म चाहिँ सन्तुष्ट छैन।
भनेपछि
सरकारले हाम्रा सिफारिसहरूलाई गम्भीरताका पूर्वक लिएन, त्यसलाई कार्यान्वयन गराएन। हामीले किसान भनेको को हो? किसानको परिचय कार्ड छैन। गरिब को हो? गरिबको परिचय कार्ड छैन, परिचय कार्ड छैन। कुन किसान हो? वर्गीकरण गर किसानको र परिचय पत्र देऊ किसानलाई हामीले भनेका छौँ। किसानको पनि आएको हो कि यो?
समावेशी सबै
किसानको पनि हो, मजदुरको पनि हो, सबैको हो क्या। एकदम भुइँ मान्छेहरूको आएको भन्दा भन्दा पनि फरक पर्दैन। एकदमै पछाडि परेको, एकदमै पिछडिएको, एकदम आर्थिक रूपमा विपन्न, भूगोलका हिसाबले विपन्नहरूको पनि आएको यो, भूगोल विपन्न भूगोलहरूको पनि आएको यो होइन।
एकदमै यहाँले पछाडिएको क्षेत्रको पनि गर्नुभएको छ नि तपाईँहरूले होइन?
त्यसो भएको हुनाले गर्दाखेरि हो हामीले अहिले पनि गरिरहेछौँ, हिजो पनि गरेका छौँ, सिफारिस पनि हामीले धेरै गरेका छौँ। त्यसमा चासो किन नदिएको?
एकदमै। म फेरि
अनि ऐनै छैन के वर्गीकरण सहितको परिचय पत्र देऊ भनेर हामीले सिफारिस उहिले गरेको, पटक पटक गरेका छौँ, अहिलेसम्म त्यो सुरु भएको छैन। अनि के अरे गरिब परिचय पत्र पनि अहिलेसम्म बाँडेको छैन, बाँड्न सुरु गरे भनेको छ। अनि कति पैसा लाग्छ हो? देशमा जनता त कति छ र? लो मोटामोटी 3 करोड होइन, अझ कति विदेशै गइसके थाहा छैन, दिएको छैन। त्यसको आधारमा नीति बनाउनु पऱ्यो र तलको मान्छेलाई माथि लिएर आउनु पऱ्यो। शिक्षामा पनि त्यही गर्नु पऱ्यो, तलको मान्छेलाई माथि लिएर आउनको तपाईँको एउटा ब्याचलाई, एउटा पुस्तालाई तपाईँले मजाले शिक्षा दिनुभयो भने उनीहरू लोकसेवा प्रतिस्पर्धामा जित्छन्। आरक्षण सारक्षण चाहिँदैन। हामीले त आरक्षण पनि एकचोटि देऊ, वर्गीय रूपमा देऊ भनेका छौँ हामीले, सम्पूर्णताको आधारमा होइन, वर्गको आधारमा देऊ। र त्यसमा पनि हामी अब कर्णालीको कुनै मान्छे आजसम्म सचिव भएन अरे कि, कर्णालीको नाममा बजेट छुटिन्छ, यी काठमाडौँमा सकिँदो रहेछ। अनि कर्णालीको विकास कसरी हुन्छ? कर्णालीको मान्छे त्यो पिछडेको क्षेत्रको म भनेर उसले सांसद पड्काउँछ, त्यो कर्णालीमा बस्ने मान्छेले त्यो ठाउँमा बस्नेले उसले पाउँदैन। अनि त्यसका लागि हो र होइन नि।
एकदमै ल म एकदम
त्यसैले गर्दाखेरि सरकारले संवैधानिक आयोगहरूलाई मान्यता दिनु पर्यो। जसरी त्यो संविधान मान्यता कार्यान्वयन गरेपछि मात्रै मान्यता दिएको हुन्छ कि, बनाइदिएर मात्रै हुँदैन।
मान्यता त संविधानले नै दिएको छ नि तपाईँहरूलाई। ए
बच्चा जन्माएर छोडिदियो भनेदेखि अनि के मैले बच्चा जन्माइदिएको थिएँ त भनेर सडकमा छोडिदिएर हुन्छ त?
जिम्मेवारी पनि लिनु पऱ्यो भने एकदमै म्यामजी तपाईँको कुरामा मैले एकदम चित्त बुझेँ।
जिम्मेवारी लिनु पर्यो नि होइन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
त्यसैले गर्दाखेरि
अब एउटा प्रश्न चाहिँ मैले गर्नै पर्छ अध्यक्षज्यूलाई पनि र हजुरलाई पनि।
हजुर
अब यो आयोगहरू यहाँ राष्ट्रिय दलित आयोगमा हुन्छ, मुलुकको चाहिँ 14% जनसङ्ख्या जो छ दलितहरूको जनसङ्ख्या, चान्चुन 14% जनसङ्ख्या भएका दलितहरूको सशक्तिकरण होइन, उनीहरूको चाहिँ अधिकारका लागि, उनीहरूलाई चाहिँ सबल बनाउनको लागि, उहाँहरूका हक र अधिकारका लागि आवाज उठाउनु पर्ने एउटा राष्ट्रिय दलित आयोगको नेतृत्व गरिराख्नु भएको छ।
दलितहरू
अब राज्यका विभिन्न संयन्त्रहरूमा आज पनि दलित समुदाय, दलित शिल्पी समुदायको अवस्था कस्तो छ त? क्याबिनेटमै हेर्दा पनि होइन, धेरै पछाडि मात्रै एकजना माननीयज्यू चाहिँ राज्यमन्त्रीको रूपमा आउनुभयो, त्यसलाई पनि एउटा मानकको रूपमा लिन सकिएला। समग्रमा मैले भन्न खोजेको दलित सशक्तिकरणको पक्षमा राष्ट्रिय दलित आयोगले आवाज उठाउँदैछ, तर भइराखेको चाहिँ के छ होला सर?
अब यो महत्त्वपूर्ण प्रश्न छ। हामी 62-63 को जनआन्दोलनपछि 64 सालमा निजामती ऐनमा संशोधन गरेर दलित समुदाय सहित महिला, आदिवासी, जनजाति, मुस्लिम, थारू, मधेसी सबैको राज्यमा प्रतिनिधित्व हुनुपर्छ भनेर त्यस अनुरूपको व्यवस्था भयो। र अहिले त्यो 64 अघि 1% भन्दा पनि कम थियो निजामतीमा दलित समुदायको प्रतिनिधित्व भने अहिले 2.4% भन्दा माथि गइराखेको छ। यो प्रगति हो। त्यसकारणले निराशै निराशाको स्थिति पनि छैन, बिस्तारै बिस्तारै परिवर्तन भएको छ। तर जनताको अपेक्षा एकदम तीव्र छ, छिटो परिवर्तन होस्, छिटो हाम्रो जीवनस्तरमाथि उठोस् भन्ने छ। त्यसकारणले त्यो भइराखेको छैन र क्रमिक रूपमा आशाजनक स्थितिमा हामी अगाडि बढिराखेका छौँ। सेना प्रहरीमा भन्नुहुन्छ भने अहिले 8% जति सेना प्रहरीमा दलित समुदायको प्रतिनिधित्व भइराखेको छ। त्यसपछि अब जनप्रतिनिधिको कुरा गर्दाखेरि स्थानीय तहमा 20% करिब करिब प्रतिनिधित्व दलित समुदायको भइराखेको छ। सङ्घीय संसद, प्रदेश सभाहरूमा पनि करिब करिब अब समानुपातिक सिटमध्येको 13% को हाराहारीमा अब प्रतिनिधित्व भएको स्थिति छ। त्यसकारणले अब केही नै आशाका सङ्केतहरू त देखिएका छन्, तर जुन अपेक्षा गरिएको थियो पछाडि परेकाहरूलाई अघि समावेशी आयोगको पूर्व सदस्य मान्यज्यूले भने जस्तै जनताको जुन आशा थियो त्यस आशालाई परिपूर्ति गर्ने, सम्बोधन गर्ने खालको हाम्रो उपचारको पद्धति नभएर एकदम धीमा गति, सयौँ वर्षपछि, 200 वर्षपछि परिवर्तन देखिने खालको हाम्रो गतिविधि भइराखेको छ। जनताले त आजैको भोलि परिवर्तन चाहन्छ नि त। 62-63मा हामीले देशलाई आमूल परिवर्तनको दिशामा अगाडि लैजाने भन्यौँ। देश एकात्मक सामन्ती राज्य व्यवस्थामा थियो, हामीले सङ्घात्मक व्यवस्थामा लग्यौँ। अब अनि त्यसपछि जनताको छोरा नै राष्ट्रको प्रमुख हुने, कार्यकारी प्रमुख पनि जनताको छोरा हुने, जनताको छोरी हुने व्यवस्था हामीले ल्यायौँ। तर त्यस अनुसारका हाम्रा व्यवहारहरू परिवर्तन भइराखेका छैनन्। यो हुँदै जान्छ, चल्दै गर्छ भन्ने खालको मानसिकताले काम गरिराखेको छ र त्यसप्रति यी जो थिमेटिक आयोगहरू हुन्, जो सामुदायिक आयोगहरू हुन्, यी आयोगहरूले सरकारलाई उचित सुझावहरू, उचित सल्लाहहरू, यी आयोगहरू परामर्शदाता पनि हुन् राज्यका, त्यसकारणले यी आयोगहरूले परामर्श दिइराखेका छन्, सल्लाह सुझाव, उपयुक्त नीति तर्जुमा गर्नका लागि आवश्यक उपयुक्त खालका सुझावहरू पनि दिइराखेका छन् र त्यो सुझाव सरकारले मान्यो भने हामी अगाडि बढ्न सक्छौँ। सरकारले नमानेको खण्डमा यो निराशाको स्थिति झनै बढेर जान्छ र यो निराशा बढ्दै जाँदाखेरि जनताले फेरि विकल्प खोज्न सक्छन्। त्यस्तो स्थिति नआओस् भनेर हामी भन्न चाहन्छौँ। र राष्ट्रिय दलित आयोगको सन्दर्भमा भन्दाखेरि दलित समुदायको प्रतिनिधित्वको स्थिति सुधारिएर गएको छ, जीवनस्तर पनि हिजोको भन्दा केही परिवर्तन भएको छ। तर अहिले पनि अघि मान्यज्यूले वर्गको कुरा गर्नुभएको छ। वर्गको कुरा गर्दाखेरि सबैभन्दा पिँधमा त दलित समुदाय नै छन् नि। देशको कुल गरिबी 18% हुँदाखेरि दलित समुदायको गरिबी 43% छ। भनेपछि गरिब खोज्न अथवा भूमिहीन दलित सुकुम्बासी सबभन्दा सर्वहारा वर्ग को छ धेरै भनेर भन्दाखेरि त दलित समुदाय नै छन्। त्यसकारणले त्यो दलित समुदायलाई माथि उठाएपछि मात्रै देश अगाडि बढ्न सक्छ भन्ने आयोगको ठहर छ र त्यसअनुसार सरकारलाई सुझाव हामीले दिइराखेका छौँ।
एकदमै। मानवज्यू, तपाईँलाई चाहिँ मैले यो खास गरिकन समावेशी आयोगमा पनि बस्नु रहनुभयो, त्यही समावेशिता राज्यको चरित्रमा व्यवहारमा समावेशितालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो समावेशीता चाहिँ हाम्रो गन्तव्य होइन, होइन, यो चाहिँ एउटा साधन हो र सम्मानजनक सहभागिता, समानता र समृद्धिमा पुग्ने एउटा बाटो भयो, होइन। र समावेशिता कार्यान्वयनकै कुराकै लागि चाहिँ एउटा संवैधानिक आयोगहरूको भयो र समावेशितालाई कार्यान्वयन गर्नको निम्ति धेरैवटा कानुनहरू, धेरैवटा ऐनहरू बनेको छ र त्यो अहिले यो निजामती सेवामा आरक्षणको कुरा पनि आयो होइन। धेरै यति राम्रो बनेको छ नि, यति राम्रो भएको छ नि। तर अब महिलाहरूको एक तिहाईको कुरा, अब दलितहरूको जुन प्रतिशत छुट्याइएको छ नि, मधेसीलाई मधेसी मूलकालाई यति, दलितलाई यति, के अरे आदिवासी जनजातिलाई यति भनेर त्यो ठ्याक्कै ठ्याक्कै छ छन त। अनि महिलाको पनि त्यति छ। तर कसो भइदियो भनेदेखि जसको लागि हामीले बनाएको हो त्यो मान्छेहरू अझ आएन कि, सम्पन्न मान्छेहरू आउने होइन कि त्यसबाट। अनि आरक्षण भनेको चाहिँ एकचोटिलाई हो, ल बढीमा ल दुईचोटि, पटक पटक एउटै मान्छेले मन्त्री भइसकेका मान्छेले आरक्षण पाउने होइन। र एउटै घरको श्रीमान श्रीमतीले नै एउटा प्रत्यक्षबाट लग्ने, अर्को आरक्षणबाट आउने, यो पनि भएन। मैले गुनासो त्यही छ नि होइन। के अरे गरिब आउनुपर्ने ठाउँमा, दलित आउनुपर्ने ठाउँमा पनि दलितको पनि अलि सम्भ्रान्त होइन, अलि पछाडि परेको पहुँच नभएको वर्गीय कुरा पनि आयो नि त, वर्गीय कुरा नि आयो नि।
वर्गीय कुरा।
त्यसैले गर्दा नीति हेर्दा राम्रो छ। त्यो अनुसारको परिवर्तनको कुरा गर्नु हो भने हिजोको भन्दा त आज धेरै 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 परिवर्तन भएको छ। तर परिवर्तन भएको छ, यतिले पुग्दैन भन्ने कुरो त्यो ठिक गतिमा चाहिँ त्यो ऊ चाहिँ गइरहेको छैन कि म यहीँबाट छिर्छु, यताबाट छिर्न पाइनँ भने यहाँ ढोका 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 राख्यो कि महिला, म महिला भएँ, मैले दलितसँग बिहा गरेँ, म बाहुनकी छोरी भने होइन म दलित भनेर फुत्त फुत्दिने होइन, म दलितको छोरी हो अनि बाहुनसँग बिहा गर्ने भनेदेखि अनि बाहुनबाट छिर्न पाइनँ भनेदेखि छेत्री बाहुनबाट चाहिँ छिर्न पाएन भने दलित कोटाबाट छिर्ने हो होइन। यो भएन, एउटा ढोका राख्नु पऱ्यो भने एउटा कुरा भयो होइन। र अब तपाईँ हामी त सम्मानजनक समानताको कुरा गरेका छौँ र त्यति मात्र होइन, हामी समृद्धिको पनि कुरा गरिरहेका छौँ नि त। त्यसले चाहिँ एउटा समृद्धि ल्याओस्, त्यसले एउटा खुसी ल्याओस्, त्यसले एउटा सुख ल्याओस्, त्यसले एउटा सम्मानजनक हो। त समानुपातिकबाट आएको थियो नि, त्यो त अपमान भयो नि त होइन। समानुपातिकबाट आए पनि त्यो त निर्वाचन प्रणाली नै एउटा प्रत्यक्ष, एउटा चाहिँ समानुपातिक भयो। तर त्यहाँ चाहिँ संसदको कुरा गर्दा समानुपातिकबाट आएकोले चाहिँ त्यो हेपिनुपर्ने रे के, हेप्छन् रे के होइन।
हजुर हुन्छ, अमूल्य हजुर
अनि त्यो हुनाले गर्दाखेरि तपाईँको चाहिँ नि के अरे अब हाम्रो चाहिँ अलिकता यो कार्यान्वयन पछि चाहिँ अलिक फितलो भयो। म राष्ट्रिय समावेशी आयोगमा 6 वर्ष मैले पूर्ण आफ्नो कार्य अवधि मैले पुर्याएँ, सबै सिद्ध्याएँ हो। म 3 वर्ष अध्यक्ष, 3 वर्ष सदस्य भएँ। अब अहिले हाम्रो धेरै अध्यक्षहरू खाली भइरहेछ, त्यहाँ पदपूर्ति भएको छैन। त्यो आयोग कसरी चलिरह होला भन्नु न। जुन स्पिडमा, जुन सक्रियताका साथ, जुन एउटा उत्साहका साथ आयोगहरू अगाडि जानुपर्ने थियो त्यो भएको छैन। जसलाई सोध्नुहोस् सब मान्छे असन्तुष्टि छ। किन असन्तुष्टि छ? त्यसैले गर्दाखेरि हामी पनि एउटा पर्याप्त कर्मचारी र बजेट छैन, यसै असन्तुष्टि, अर्को मरेर काम गरेको छ, सिफारिस गर्छौँ, कार्यान्वयन हुँदैन, त्यही पनि हामीलाई पनि हामी पनि असन्तुष्टि छौँ होइन। र भनौँ न हरेक मान्छे आज किन असन्तुष्टि भयो त? त एउटा चाहिँ रिसर्च गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो गहिरो। र अब हामी प्रत्येकको चाहिँ नि एउटा यो देशलाई समावेशी मुलुक बनाउनका लागि, समृद्ध मुलुक बनाउनका निम्ति बनाउन सक्छौँ नि। यदि हामी एक्सनमा जाने हो भने हामी केही नभए 10 वर्षमा यो देश बनाउन सक्छौँ कि सबैलाई खुसी बनाउन सक्छौँ, सबैलाई सुखी बनाउन सक्छौँ, सबैको स्तरलाई हामी माथि बनाउन सक्छौँ।
एकदमै हुन्छ, अमूल्य समय दिनुभयो यहाँहरू दुवैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद तपाईँलाई नि होइन अवसरको लागि।
यो अवसरका लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण हाम्रो बहसमा सहभागी राष्ट्रिय दलित आयोगका अध्यक्ष माननीय देवराज विश्वकर्मा, यसै गरिकन राष्ट्रिय समावेशी आयोगकी पूर्व सदस्य विष्णुमाया ओझा हुनुहुन्थ्यो। उहाँहरू दुवैलाई धेरै धन्यवाद दिँदै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।